यसरी निरीह बनेर रोएकी?
के गर्नु त बहिनी, हामी नारीहरू कहिले पनि अघि बढ्न सकेनौँ। नारीको जुनी लिन बेकार रहेछ, त्यसैले कहिले पनि अगाडि बढ्न नसक्ने भएर यसरी रोएर बसेकी नि बहिनी।
आ दिदी, आजको जमानामा पनि यस्तो भन्नुहुन्छ र? आजभोलि नारीहरू साहसी हुनुपर्छ, अघि बढ्नुपर्छ, शिक्षित हुनुपर्छ। महिला कोटा मात्र गरेर हुँदैन नि, आफू स्वयं पनि सक्षम बन्नुपर्छ।
ए हो र?
ल, यसरी रोएर बस्नु हुँदैन। उता गलकोट एफएमले तीज नृत्य तथा गीत प्रतियोगिता राखेको छ, त्यहीँ गएर आफ्ना वेदनाहरू पोखौँ।
ए हो र? ल हुन्छ, ल जाउँ जाउँ।
उठाउँ जुटाउँ दिदी बहिनी नारी आवाज लिएर, उठाउँ जुटाउँ दिदी बहिनी नारी आवाज लिएर, बस्न हुन्न निरहका आँसु पिएर, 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 बस्न हुन्न निरहका आँसु पिएर। आधा आकाश आधा धरती ढाक्ने हामी नारी हो, आधा आकाश आधा धरती ढाक्ने हामी नारी हो। अज्ञानतामा नबसौँ पछि परियो, अज्ञानतामा नबसौँ पछि परियो, अज्ञानतामा नबसौँ पछि परियो, अज्ञानतामा नबसौँ पछि परियो। समाजको कुरीति र कुसंस्कारलाई फोरेर, समाजको कुरीति र कुसंस्कारलाई फोरेर, पछि होइन अघि बढौँ जन्जिर तोडेर, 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 पछि होइन अघि बढौँ जन्जिर तोडेर। हुँदैन दिदी बहिनी महिला कोटा गनेर, हुँदैन दिदी बहिनी महिला कोटा गनेर, जानुपर्छ शिक्षित र सक्षम बनेर, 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 जानुपर्छ शिक्षित र सक्षम बनेर। हिलोमा झैँ कमल फुलै जस्तो फुली हेर्नु छ, हिलोमा कमल फुल जस्तै फुली हेर्नु छ, उठाउँ नारी देशको मुहार अब फेर्नु छ, उठाउँ नारी अब देशको मुहार फेर्नु छ, उठाउँ नारी अब देशको मुहार फेर्नु छ, उठाउँ नारी अब देशको मुहार फेर्नु छ, उठाउँ नारी अब देशको मुहार